नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। केही कारोबार दिन मार्केटमा राम्रै तरिकाको वृद्धि देखिरहेका थियौँ, तर विगत 3 कारोबार दिनदेखि बजारमा एकहोरो गिरावट भएको छ। हुन त मार्केट एकै कारोबार दिनमा 90 अङ्कभन्दा बढीले वृद्धि भएको थियो अनि त्यस पछाडि यो किसिमको मार्केटमा केही सेलिङ प्रेसर देखिनु अथवा बजारमा केही प्रफिट बुक हुनुलाई हामीले सामान्य तरिकाले बुझ्न सकिन्छ। तैपनि धेरै लगानीकर्ता साथीहरू भने बजारमा केही गिरावट आउने बित्तिकै आत्तिने स्वभावका चाहिँ हुनुहुन्छ। आजको भिडियोमा हामीले अहिलेको अवस्थामा मार्केट किन घटिरहेको छ, अझै कतिसम्म घट्न सक्ने सम्भावना देखिएको छ अथवा आगामी दिनमा मार्केट बढ्न सक्ने आधार के के देखिएका छन्, कुन एरियाबाट मार्केट अब माथि फर्किएला अनि कस्तो अवस्थामा चाहिँ हामीले बजारमा ट्रेडको लागि इन्ट्री गर्न सकिन्छ लगायत सबै विषयको बारेमा आज चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्तै यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न भने नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले चाहिँ म तपाईहरूलाई आजको मार्केटको बारेमा केही जानकारी गराउन चाहेँ र त्यो जानकारी चाहिँ हामीले सस्तो सेयरको माध्यमबाट चाहिँ लिनेछौँ। र सस्तो सेयरको होम पेजमा गइसकेपछि हामीले मार्केट आज कुन अवस्थामा छ भन्ने कुराको बारेमा चाहिँ सहजै जानकारी पाउन सकिन्छ। आज नेप्से 1908.04 को बिन्दुमा क्लोज भएको छ। प्रतिशतको आधारमा आज मार्केटमा 1.22% को आज गिरावट भएको छ भने आज 14.57% स्टकको चाहिँ सेयर मूल्य वृद्धि भएको छ। 2% न्युट्रल बसेका छन् भने 82.59% स्टकहरू चाहिँ आज के भएका छन् त गिरावट भएका छन्। र त्यसैगरी हामीले चाहिँ 52 विकको हाईमा भएका स्टकहरू चाहिँ 5.86% देख्न सकिन्छ भने 52 विकको लोको नियरमा भएका स्टकहरू चाहिँ हामीले 47.3% देख्न सकिन्छ भने अन्य बाँकी स्टकहरू चाहिँ अहिले बिचमा नै चलिरहेका छन्। अनि सेन्टिमेन्ट तपाईहरूले देख्न सक्नुहुन्छ 50 SMA र 200 SMA अनुसार। अनि त्यसैगरी अहिले मार्केटलाई चाहिँ लिड गरेर माथि लैजाने इन्डेक्सहरूलाई हामीले हेर्ने हो भने होटल एन्ड टुरिज्म र त्यसैगरी ट्रेडिङ देखिएको छ भने इन्भेस्टमेन्टको पनि केही योगदान रहेको थियो, तर अहिले चाहिँ 0.33% चाहिँ गिरावट हुन पुगेको छ। खास गरी हामीले चाहिँ अहिले होटल एन्ड टुरिज्म सेक्टर नै सर्वाधिक बढेको सब इन्डेक्सको रूपमा चाहिँ देख्न सकिन्छ। र अनि त्यसैगरी हामीले तलपट्टि नेप्सेको आजको अवस्थाको बारेमा हेर्न सकिन्छ हैन। नेप्से अहिले कुन अवस्थामा छ भन्ने कुराको तपाईहरूले जानकारी पाउन सक्नुहुन्छ। र अहिलेको सिडी रेसियो अर्थात् क्रेडिट टु डिपोजिट रेसियो चाहिँ 85.35 देखिएको छ भने सेक्टरको पिई एन्ड पिबी रेसियोको अनुसार हामीले हेर्ने हो भने ब्याङ्किङ चाहिँ पिई रेसियो 14 र पिबीमा चाहिँ अहिले 1मा देखिएको छ। र अब हामीले पिई रेसियोको आधारमा इन्भेस्टमेन्टलाई सर्वाधिक बढी पिई रेसियो हुने सेक्टरको रूपमा लिन सकिन्छ, जसको 62 रहेको छ। लाइफ इन्सुरेन्सको पनि पिई हल्का महँगो नै देखिएको छ। होटल एन्ड टुरिज्म सेक्टरको पनि महँगो नै रहेको छ। हाइड्रो पावरको पिई अहिले पनि 50मा देखिएको छ र फाइनेन्सको 55 रहेको छ। माइक्रो फाइनेन्सको अझै पनि 36 रहेको छ अनि नन लाइफहरूको 34मा रहेको छ अनि ट्रेडिङको पिई रेसियो चाहिँ हामीले 24मा देख्न सकिन्छ। अब यसरी पिई रेसियोको आधारमा हामीले मार्केटको बारेमा बुझ्ने हो भनेदेखि चाहिँ खास गरी मार्केटको पिई रेसियो किन माथि छ अथवा अहिले पनि हामीले मार्केटको पिई रेसियो हेर्ने हो भने 30 भन्दा प्लसमा देख्न सक्छौँ। अब यो किन भएको हो भने नेप्सेमा जति पनि स्टकहरू नियमित रूपमा कारोबार भइरहेका छन् अथवा नेप्सेमा जति पनि सेक्टरहरू रहेका छन् ती सेक्टरमध्ये धेरै सेक्टरको पिई रेसियो हामीले 30 भन्दा माथि भएको पायौँ भने ब्याङ्किङ सेक्टरको अथवा अन्य कुनै सेक्टरको पिई रेसियो 14-15 कै आसपासमा भए तापनि त्यसले खासै ठुलो फरक चाहिँ पार्दैन के। नेप्सेमा जुन जुन कम्पनीको अथवा जुन इन्डेक्सको बाहुल्यता रहेको छ त्यो इन्डेक्सको पिई रेसियो नै हाई छ भने समग्रमा नेप्सेको पिई रेसियो पनि हाई हुने गर्दछ। अनि नेप्सेको पिई रेसियो हाई भइसके पछाडि नेप्से समग्रमा ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ भन्ने कुराको हामीले इन्फर्मेसन पाउन सकिन्छ। यो कुराले भन्ने हो भनेदेखि चाहिँ मार्केट अझै पनि के देखिएको छ त पिई रेसियोको आधारमा चाहिँ अलिकति महँगो नै देखिएको छ।
हामीले पहिलाको इतिहास हेर्छौँ भनेदेखि पनि पिई रेसियोको आधारमा चाहिँ मार्केट के थियो त, धेरै नै तल रहेको थियो है त। अब त्यसको बारेमा म तपाईहरुलाई चाहिँ केही बेरमा पनि देखाउँला हैन, नेप्सेको पिई रेसियो विगतमा कस्तो रहेको थियो भन्ने कुराको बारेमा म तपाईहरुलाई चाहिँ सस्तो सेयरको प्रयोग गरेर नै तपाईहरुलाई देखाउने छु केही बेरमा। र त्योभन्दा अगाडि चाहिँ हामीले अरू कुराहरूको बारेमा पनि बुझौँ है त। अनि अर्को कुरा भनेको चाहिँ अहिले धेरै कम्पनीहरूको अथवा धेरै सेक्टरको पिई रेसियो किन हाई छ भन्ने कुरालाई चाहिँ तपाईहरुले कि कसरी बुझ्न सक्नुहुन्छ भने अहिले होटल एन्ड टुरिज्म सेक्टरको पिई रेसियो किन यति भइरहेको हो अथवा किन बढी देखिएको छ भन्ने हो भने hotel and tourism sector covid पछाडि भर्खर भर्खर चाहिँ अहिले के भएको छ त, बिस्तारै ग्रो गर्ने अवस्थामा छ। अनि यो बेलामा तिनीहरूको फन्डामेन्टल अहिले के देखिएको छ त, त्यस्तो बढी स्ट्रङ देखिएको छैन। त्यस कारणले गर्दा पनि अहिले ग्रो गरिरहेका छन्, बिस्तारै बिस्तारै त्यो पोजिसनमा आउला। तर अहिलेको लागि होटल एन्ड टुरिज्म सेक्टर पनि त्यसै महँगो देखिएको छ। अनि हामीले चाहिँ समग्र अहिले ब्याङ्किङ प्रणाली अथवा राष्ट्र ब्याङ्कको कारणले गर्दा माइक्रो फाइनेन्स कम्पनीहरूलाई जसरी टाइट गरिएको छ हैन, त्यो कारणले गर्दा पनि माइक्रो फाइनेन्स कम्पनीहरूको पिई रेसियो अहिले के भएको छ त, बढी देखिएको छ। किन बढी देखियो भने उनीहरूले चाहिँ बिजनेस गर्न सकेनन् के, उनीहरूले कर्जा दिनेमा चाहिँ राष्ट्र ब्याङ्कले टाइट गरिदिएको छ, तैँले 15% भन्दा माथिको कर्जाको चाहिँ लिन पाउँदैनस् भनेर, ब्याज लिन पाउँदैनस् भनेर उनीहरूले टाइट गरिदिएको छ। अनि यतापट्टि चाहिँ उनीहरूले ब्याङ्क तथा अन्य वित्तीय संस्थाबाट चाहिँ ऋण लैजानु पर्यो, अनि यताबाट ऋण लगेर उता पनि 15% भन्दा भित्रैमा चाहिँ के गराउनु पर्यो त, दिनु पर्यो। भनेपछि उनीहरूको प्रफिटको मार्जिन एकदमै थोरै हुने भयो। त्यस कारणले गर्दा माइक्रो फाइनेन्स कम्पनीहरूलाई बिजनेस गर्न गाह्रो हुने भयो। अनि त्यसरी बिजनेस गर्न गाह्रो भइसके पछाडि उनीहरूको प्रफिट चाहिँ के हुने भयो त, प्रफिट चाहिँ साँगुरो हुने भयो, प्रफिट घट्दै जाने भयो। त्यस कारणले गर्दा पनि माइक्रो फाइनेन्स लगायत कम्पनीहरूको चाहिँ हामीले कम भएको देख्न सकिन्छ भने अर्को कुरा भनेको त अब अहिले आर्थिक मन्दी चलिरहेको छ, अनि यो बेलामा इन्सुरेन्स कम्पनीहरूको पनि हामीले त्यस्तो साह्रै प्रफिट चाहिँ वृद्धि भएको देख्न पाइरहेका छैनौँ हैन। त्यस कारणले गर्दा पनि धेरै कुराहरूलाई हिट गरिरहेको छ। हुन त मार्केट बियरिस हुने नै यस्तै यस्तै बेलामा हो। अनि अर्को कुरा भनेको चाहिँ हाइड्रो पावर कम्पनीहरूको अहिले मार्केटमा ठुलो बाहुल्यता रहेको छ। हाइड्रो पावर कम्पनीहरूको चाहिँ भर्खरै भर्खरै मात्र नेप्सेमा सूचीकृत भएको, अनि त्यस पछाडि चाहिँ उनीहरूमा के हुने त, भर्खर भर्खर सूचीकृत भएको भनेपछि हामीले जस्तोसुकै फन्डामेन्टल भएको कम्पनी पनि हाइड्रो पावर कम्पनीहरू सुरुवाती अवस्थामा 300 क्रस नै गरेको देख्न सकिन्छ कि अहिले 300 भन्दा तल नयाँ हाइड्रो पावर कम्पनीमा केही कम्पनीको होला तर धेरैको छैन, तर तिनीहरूको फन्डामेन्टल हेर्ने हो भने एकदमै विक छ हैन। यो कुराले गर्दा पनि मार्केटको पी रेसियो चाहिँ हल्का बढ्न पुगिरहेको छ। अनि अझै पनि धेरै हाइड्रो पावर कम्पनीहरू मार्केटमा थपिन बाँकी नै रहेको छ। यस आधारमा चाहिँ मार्केट हेर्ने हो भने पी रेसियोको आधारमा चाहिँ अलिकति बढी नै देख्न सकिन्छ। आज हामीले चाहिँ डेली गेनर्स कम्पनीहरूमा हेर्ने हो भने आदर्श लघुवित्त आज पनि 10% मूल्य वृद्धि भएको छ। केडिएल 9.98% मूल्य वृद्धि भएको छ यसको। अनि आज 1152 किता यसको सेयर कारोबार भएको छ भने एडिएलबीको जम्मा 441 किता सेयर कारोबार भएको छ। अनि एमएचसिएलको 313 किता कारोबार भएको छ भने 187 रुपियाँ 60 पैसा यसको सेयर मूल्य रहेको छ। अनि एसपिसी अनि डब्लुएनएलबी, एएचपिसी, तमोर, जिएमएफबिएस, आइएलबिएस र अभियानको हामीले आज सर्वाधिक मूल्यमा चाहिँ वृद्धि भएको देख्न सकिन्छ भने डेली लुजर्सको सूचीमा चाहिँ हामीले युएसएलबी पहिलोमा, युएलबिएसएल दोस्रोमा, अनि केएमसिडिबी, एसएमबी, पिपिएल अनि एसएलबिबिएल, समता, सिक्लेस, फरवार्ड र त्यसै गरी जिआइएलबीलाई चाहिँ देख्न सकिन्छ। र त्यसै गरी अब हामी मार्केटको बारेमा चाहिँ हेर्ने हो भने टेक्निकली मार्केट हेर्दै गर्दा आजसम्म 3 कारोबार दिन बजारमा गिरावट भयो, तर हामीले हेरेको सपोर्टको एरियाको लगभग लगभग हामी नजिक आइरहेका छौँ। मार्केटमा अब रेजिस्टेन्सको एरिया हामीले हेर्ने हो भने रेजिस्टेन्सको एरियाको रूपमा 1982 को एरिया रहेको छ। अब जबसम्म मार्केटले यो एरियालाई तोडेर माथि जाँदैन त्यति बेलासम्म मार्केट साइडवेजमै डुलिरहेको छ भनेर पनि हामीले बुझ्न सकिन्छ। अनि यदि बजार घट्दो क्रममा रह्यो भने सबैभन्दा पहिले हामीले अब सपोर्टको एरियाको रूपमा मान्न सकिने ठाउँ भनेको चाहिँ 1889 को एरिया देखिएको छ। अब यो एरिया मैले तपाईहरुलाई बारम्बार भन्दै आइरहेको छु, यो एरियाभन्दा माथि नै मार्केट रहन सक्यो भने मार्केटले चाहिँ फेरि अर्को एउटा चाहिँ यो 1982लाई तोडेर फेरि अर्को एउटा चाहिँ हाई गराउन जानेछ।
हैन। अब पछिल्लो सिनारियो हामीले हेर्ने हो भनेदेखि चाहिँ करिब करिब मार्केट 1833बाट 1982सम्म पुग्दै गर्दा करिब 8% हाराहारी चाहिँ मार्केट वृद्धि भइसकेको हो। यसरी 8% मार्केट वृद्धि भइसके पछाडि बजारमा 4-5% सम्मको करेक्सन आउँछ भने पनि हामी त्यति धेरै चिन्तित चाहिँ हुनुपर्ने अवस्था हुने छैन। र यदि 4-5% सम्मको करेक्सन आउँछ भने मार्केट चाहिँ यो 1889को एरियाभन्दा माथिबाट नै फर्किनुपर्ने हुन्छ। तर यदि त्यो एरियालाई पनि भत्कायो भनेदेखि चाहिँ हामीले जुन 92 अङ्क बढेको दिन थियो अथवा त्यो क्यान्डल थियो त्यसको बटम नै हाम्रो लागि चाहिँ सपोर्टको रूपमा काम गर्नेछ है त। दोस्रो सपोर्टको रूपमा हामीले त्यो एरियालाई पाउन सकिनेछ भने त्योबाट पनि तल झऱ्यो भनेदेखि चाहिँ हामीले बलियो सपोर्टको रूपमा चाहिँ 1832 तिरको एरियालाई चाहिँ लिन सकिन्छ। अब यदि आगामी दिनमा मार्केट बढ्ने नै हो, मार्केट बुलिस नै हुने हो अथवा मार्केट माथितिरकै यात्रामा हुने हो भने आगामी कारोबार दिनहरूमा चाहिँ मार्केट के हुनु पर्यो त, कुनै पनि कारोबार दिनमा यदि गिरावट हुन्छ भने मार्केट 1832-33 भन्दा माथि नै रहनु पर्यो के हैन। त्यो माथि नै रहन्छ भने बजार चाहिँ माथितिरको यात्रा देखाउनेछ। तर आगामी दिनमा हामीले जुन अघि कुराकानी गऱ्यौँ त्यो सपोर्टका एरियाहरू चाहिँ निरन्तर भत्काउँदै भत्काउँदै तलतिर आउने हो भनेदेखि चाहिँ बजारले 1800को एरियालाई भत्काउनको लागि पनि त्यस्तो धेरै ठुलो कसरत चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनकि मार्केट तल तल झर्दै गर्दा बजारमा केही नेगेटिभ न्युजहरू आयो भने त्यसले चाहिँ मार्केटलाई हिट गर्छ अनि त्यसले मार्केटलाई हिट गरिसके पछाडि 1800को रेन्जलाई जब तोड्छ नि बजारले, त्यसपछि लगानीकर्ताहरूमा सेन्टिमेन्ट नै छुट्टै हुन्छ कि अहिले जति लगानीकर्ताहरूले होल्ड गरेर बसिरहेका छन् त्यसमध्ये केही लगानीकर्ताहरूले फेरि पनि मार्केटमा सेलिङ प्रेसर चाहिँ ल्याउनेछन्। त्यस कारणले गर्दा चाहिँ मार्केट यदि बढ्ने नै हो अथवा मार्केट माथितिरकै यात्रामा देखिने हो भने आगामी कारोबार दिनमा हामीले बजारमा चाहिँ वृद्धि भएको चाहिँ के गर्नुपर्ने हुन्छ त, देख्नुपर्ने हुन्छ। र मार्केट बढेसँगै भोल्युममा पनि वृद्धि हुनु एकदमै आवश्यक देखिएको छ। र अब आगामी कारोबार दिनमा चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ तपाईहरुले देख्नुहुन्छ भने चाहिँ ल हेर्नुहोस् है त, अब यो एरियामा मार्केट 1832बाट बढ्यो, मार्केट 1832बाट करिब करिब 1980-82 सम्म पुग्यो अनि त्यो एरियाबाट केही करेक्सन भएर फेरि मार्केट चाहिँ माथितिर जान्छ भने यसमा चाहिँ हाम्रो के हुनुपर्छ त, यसलाई चाहिँ हामीले एउटा राम्रो प्रफिट बुक अथवा मार्केटमा चाहिँ यत्तिको प्रफिट बुक आउनलाई चाहिँ हामीले के मान्न सकिन्छ त, राम्रो मान्न सकिन्छ कि किनकि यो एरियाबाट मार्केट बढ्दै गर्दा यो एरियामा किन्ने ट्रेडरहरूले अथवा लगानीकर्ताहरूले त यो एरियामा प्रफिट बुक त गर्नु पर्यो नि त हैन, प्रफिट बुक गर्नु पर्यो हैन। प्रफिट बुकको कारणले गर्दा अथवा यस्तो किसिमको करेक्सनले बजारलाई चाहिँ अझ मजबुत बनाउँछ भन्ने पनि गरिन्छ हैन। त्यो हुनु चाहिँ के छ त एकदमै आवश्यक छ, किनकि हामीले पहिला पनि देखेका हौँ नि त, मार्केटको वृद्धि त पहिला पनि देखेका हौँ, हामीले यो एरियामा देखेका थियौँ हैन। तर यो एरियामा भइदियो के भने निरन्तर मार्केट वृद्धि भइदियो, यो बिचमा प्रफिट बुक भएन हैन। अनि एकैपटक हामीले यो एरियामा पुगेर के देख्यौँ त, सेलिङ प्रेसर देख्यौँ। अनि त्यो सेलिङ प्रेसर चाहिँ के भयो त, मार्केटले थाम्न सकेन अनि यो किसिमको गिरावट चाहिँ हामीले के गर्यौँ त, देख्यौँ। तर अब यसरी मार्केट चाहिँ बढ्दै जान्छ हैन, 3 कारोबार दिन बढ्यो, 3 कारोबार दिन घटेको छ हैन। आगामी कारोबार दिनमा इन्ट्राडेमा केही गिरावट हुन्छ अथवा आगामी कारोबार दिनमा पनि घट्छ र यो एरियाभन्दा माथि नै रहन सक्छ अथवा यो एरियाबाट माथि नै रहन सक्छ भने यो एरियामा के भयो त, यो एरियामा बढ्यो, यो एरियामा प्रफिट बुक भयो, फेरि अर्को एउटा चाहिँ वृद्धि लिन्छ, यो रेजिस्टेन्स जुन 1982 को रेजिस्टेन्सलाई तोडेर माथि जान्छ अनि फेरि एउटा चाहिँ प्रफिट बुक हुन्छ हैन। यो तरिकाले जान्छ भने मार्केट चाहिँ दीर्घकालीन हुन सक्छ अनि यस्तै यस्तै भएर चाहिँ मार्केट के हुन सक्छ त, एउटा मार्केटको चाहिँ बुलिस लय चाहिँ समात्न सक्छ भन्ने चाहिँ अपेक्षा राख्न सकिन्छ। अब त्यसको लागि चाहिँ नियामक निकायहरूले पनि सोही अनुसारको मार्केटको लागि पोलिसी ल्याइदिनु पर्यो, राष्ट्र ब्याङ्कले पनि सोही अनुसारको सम्बोधन गर्नु पर्यो लगानीकर्ताहरूको लागि। अनि हामीले चाहिँ अहिले मुद्दतीमा मात्रै ब्याजदर घटेको देखेका छौँ, आगामी दिनमा कर्जामा पनि ब्याजदर घटाइनु पर्यो हैन। त्यस कारणले गर्दा लगानीकर्ताहरूले पनि कर्जा लिएर मार्केटमा लगानी गर्ने एउटा अवसर प्राप्त गरून्, त्यो किसिमको सिचुएसन चाहिँ बन्छ अथवा त्यो किसिमको अवस्था बन्छ भने पक्कै पनि मार्केट बढ्नको लागि चाहिँ त्यस्तो धेरै ठुलो कसरत पनि गर्नुपर्ने छैन। त्यस कारणले गर्दा ती दुवै तरिकाको लागि मार्केट घट्दा होस् अथवा बढ्दा होस्, त्यो दुवै तरिकाको लागि चाहिँ हामीले सोही अनुसारको चाहिँ रणनीति गराएर अगाडि बढ्नुपर्ने हुन्छ। अनि टेक्निकली हामीले मार्केट हेर्छौँ भने बोलिङ्गर ब्यान्ड अनुसार अहिले मार्केट हेर्दै गर्दा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको नजिकै रहेको छ। हामीले सपोर्टको एरिया हेऱ्यौँ 1800 करिब 88-89 को रेन्जमा हेरेका थियौँ, तर बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड चाहिँ अहिले 1899 करिब 1900 को रेन्जमा चलिरहेको छ। भनेपछि आगामी दिनमा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई मात्रै टच गरेर मार्केट माथितिर फर्किन्छ अथवा मिडल ब्यान्डलाई भत्काएर तलतिर लाग्दैन भने त्यो अवस्थामा पनि हामी चाहिँ बजारलाई लिएर सन्तुष्ट हुन सकिन्छ अथवा यो करेक्सनलाई हामीले सामान्य करेक्सनको रूपमा चाहिँ मान्न सकिनेछ। अनि यदि मिडल ब्यान्डभन्दा यदि तल झर्न मानेन मार्केट अथवा क्लोज मिडल ब्यान्डभन्दा माथि नै लिएको अवस्थामा र त्यस पछाडि मार्केटमा वृद्धि हुन सुरु गर्यो भने त्यस पछाडि चाहिँ के हुनेछ त बजारमा हामीले भोलाटिलिटी पनि एकदमै ज्यादै देख्न पाउनेछौँ। अनि त्यस पछाडि चाहिँ मार्केटको यात्रा चाहिँ अप्पर ब्यान्डसम्मको चाहिँ एउटा टार्गेट हुनेछ। अनि अप्पर ब्यान्डलाई जसरी मार्केटले चाहिँ यो एरियामा धकेल्दै माथितिर लगेको थियो नि, त्यसरी नै मार्केट चाहिँ के हुनेछ त बढ्दै बढ्दै माथितिर चाहिँ जानेछ है त। त्यस कारणले गर्दा अब बोलिङ्गर ब्यान्ड अनुसार पनि हामी सपोर्टको लगभग लगभग चाहिँ नजिकै रहेका छौँ। र अनि हामीले चाहिँ एमएसिडी अनुसार मार्केट हेर्छौँ भने एमएसिडीमा बुलिस क्रसओभर धेरै दिन अगाडिदेखि बनेको छ, बुलिस क्रसओभर बनेको छ, तर हिस्टोग्राम केही नेगेटिभ जस्तो देखिएको छ आजको कारोबार दिनलाई लिएर। तर भोलिको कारोबार दिनमा मार्केटमा गिरावट नै हुन्छ भने पनि त्यसले खासै ठुलो फरक चाहिँ पार्ने छैन। तर त्यस पछाडि मार्केटमा वृद्धि हुन्छ भने पक्कै पनि के हुनेछ त हामीले हिस्टोग्राम फेरि पनि बुलिस नै भएको देख्न सक्नेछौँ। र अब एमएसिडीमा मात्रै बाई सिग्नल आयो भन्दैमा मार्केट बढी नै हाल्छ, मार्केट बढ्नुपर्छ भन्ने हुँदैन हैन। त्यसमा पनि अन्य इन्डिकेटरले पनि साथ दिनुपर्छ। अनि अहिलेको अवस्था हेर्ने हो भनेदेखि चाहिँ बिस्तारै बिस्तारै मार्केट चाहिँ सुधार हुन सक्छ भन्ने किसिमको चाहिँ अपेक्षा हामीले राख्न सकिने ठाउँ चाहिँ देखिएको छ। अनि यसलाई चाहिँ होटल एन्ड टुरिज्म सेक्टरले चाहिँ के गरेको छ त थप मद्दत पनि दिएको छ। र आरएसआईको हामीले चाहिँ एरिया एकचोटि चेक गऱ्यौँ भनेदेखि चाहिँ आरएसआईमा अहिले 47को हाराहारीमा हामीले देख्न सकिन्छ। आरएसआई अब राम्रै पोजिसनमा छ, योभन्दा अगाडि 56मा पुगेर फर्केको छ। अब आरएसआई त्यस्तो धेरै राम्रो पोजिसनमा छैन कि हामीले ट्रेड गर्नको लागि त्यस्तो राम्रो पोजिसनमा छैन, तर आगामी कारोबार दिनमा मार्केटले एउटा लय समात्छ अथवा हामीले चाहिँ योभन्दा पहिलाको रेजिस्टेन्सको एरियाहरूलाई चाहिँ ब्रेक गर्दै अगाडि बढ्छौँ भने आरएसआईमा पनि हामीले चाहिँ एकदमै राम्रो मुभ देख्न पाउनेवाला छौँ। तर तत्कालको लागि हेर्ने हो भने त्यस्तो ट्रेडको लागि चाहिँ उपयुक्त समय भने आरएसआईमा देखिएको छैन। र हामीले अरू इन्डिकेटरहरूमा चाहिँ हेर्ने हो भने अब 9 दिनको मुभिङ एभरेजको लाइन अनुसार तपाईहरुलाई म देखाउन चाहेँ केही कुरा। 9 दिनको मुभिङ एभरेजको लाइन अहिले 1892मा रहेको छ। अब 9 दिनको मुभिङ एभरेजको लाइन अनुसार चाहिँ हामीले अब यो एरिया माथि नै रहन सक्यो, 1892 भन्दा माथि नै मार्केट रहन सक्यो अथवा त्योभन्दा तल आएर क्लोज लिएन मार्केटले भने त्यो अवस्थामा पनि केही मार्केट चाहिँ माथितिर जान सक्छ अथवा यो 9 दिनको मुभिङ एभरेजको लाइनलाई सपोर्ट बनाएर मार्केट माथितिर बढ्यो भन्ने कुरालाई लिएर चाहिँ हामीले आशावादी हुन सकिन्छ। तर हामीले चाहिँ अब अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ लगभग लगभग नजिकै रहेका छौँ। भोलि र पर्सिको कारोबार दिनमा चाहिँ हामीले त्यो कुरा पनि सहजै देख्न पाउनेवाला छौँ। र अब यसरी हामीले सबै कुराहरूलाई हेर्छौँ भनेदेखि चाहिँ मार्केट अब ट्रेडको लागि इन्ट्री गर्ने अवस्था देखिएको छैन। अनि तपाईले चाहिँ यदि इन्ट्री गर्नुभएको थियो भने अहिलेको अवस्थामा बिक्री गरिहाल्नुपर्छ अथवा स्टप लस गरिहाल्नुपर्छ भन्ने जस्तो अवस्था पनि देखिएको छैन। किन स्टप लस गर्नुपर्ने अवस्था देखिएको छैन भने मार्केट अहिले 1800 को रेन्जमा लगभग लगभग हामी नजिकै छौँ। हुन त मार्केट 1908मा क्लोज भएको छ आज, तर 1800 पनि मार्केट चाहिँ त्यस्तो धेरै टाढा रहेको छैन है त। यदि मार्केट हुन्छ, मार्केट चाहिँ 52 विकको हाईतिर रहेको हुन्थ्यो अथवा मार्केट बुलमा हुन्थ्यो, जुनसुकै बेला पनि मार्केट चाहिँ गिरावट हुन सक्छ भन्ने अवस्था हुन्थ्यो भने त्यो बेलामा हामी एकदमै सतर्क भएर चाहिँ ट्रेड लिन सकिन्थ्यो है त। सतर्क भएर हामी चाहिँ ट्रेड लिनुपर्ने हुन्थ्यो, स्टप लसको कुरा पनि भयो होइन, त्यो सबै कुरालाई हामीले लगाउनु पर्ने हुन्थ्यो। तर अहिले हामी के छौँ, अहिले हामी मार्केट चाहिँ 52 विकको लगभग लगभग तल रहेका छौँ, मार्केट चाहिँ बटमतिर लगेर रहेका छौँ, मार्केट 2200तिरको रेन्जमा पनि हामी छैनौँ भनेपछि बजार यो एरियाबाट धेरै तल घट्दैन भन्ने कुरालाई लिएर चाहिँ तपाईँहरू के हुनु पर्यो त, ढुक्क हुनु पर्यो। मार्केट 1900मा छ, 1800मा आयो भने पनि फेरि एकचोटि मार्केट फर्केर 2200सम्म पुग्न सक्छ अथवा मार्केटले एउटा स्विङ गराउन सक्ने सम्भावना अझै पनि देखिएको छ। भनेपछि हामी अहिले 1900मा किनेका लगानीकर्ताहरू मार्केट आगामी दिनमा केही बढेन भने पनि 2200सम्मको एउटा चाहिँ राम्रो स्विङ त हामीले पक्कै पनि अपेक्षा राख्न सकिन्छ। मार्केट केही समयसम्म साइडवेज नै भयो भने तापनि हैन, मार्केट चाहिँ हामीले करिब करिब 2022देखि नै साइडवेज देखिरहेका छौँ, किनकि 2022मा मार्केटले करिब 1806को एउटा अहिलेसम्मको लो गराएको थियो, त्यति बेला चाहिँ 24 जुनमा गराएको थियो। त्यसपछि मार्केट चाहिँ त्यही 1800देखि 2200 अनि 2200देखि 1800 1900 त्यही रेन्जमा त चलिरहेको छ त हैन। त्यस कारणले गर्दा अझै पनि मार्केटमा त्यस्ता स्विङ आउन सक्छन् यदि मार्केट साइडवेज नै भयो भने हैन। त्यस कारणले गर्दा चाहिँ धेरै आत्तिनुपर्ने आवश्यकता छैन। अहिले किन्ने लगानीकर्ता साथीहरू पनि केही समय वेट गर्नुभयो, आजको भोलि नै तपाईँले चाहिँ प्रफिट देख्ने भन्दा पनि केही समय वेट गर्नुभयो भने तपाईँले आज किनेको सेयरको मूल्य चाहिँ केही न केही माथि चाहिँ पक्कै पनि बिक्री गर्न पाउनुहुनेछ। तर त्यसको लागि तपाईँले कस्ता स्टकमा इन्ट्री गर्नुभयो भन्ने कुरा पनि हुन्छ। कुनै कुनै स्टकहरू अहिले पनि 52 विकको हाईमा चलिरहेका छन् हैन, त्यस्ता स्टकहरूमा हामीले इन्ट्री गर्दै गर्दा धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ। तर यदि तपाईँले चाहिँ सही तरिकाले सही स्टकहरूमा इन्ट्री गर्नुभएको छ, 52 विकको लोतिर भएका स्टकहरूमा तपाईँहरूले इन्ट्री गर्नुभएको छ भने त्यस्ता स्टकमा चाहिँ पक्कै पनि तपाईँहरूले प्रफिट चाहिँ गराउन सक्ने सम्भावना चाहिँ देखिएको छ। र अब बाँकी कुरा हामीले भोलिको भिडियोमा गर्नेछौँ। आजको लागि भिडियो यति नै गरौँ अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै